आजको यस भिडियोमा हामी अर्को तरिकाबाट एउटा चोली सिलाइ गर्नेछौँ। अनि अगाडिका भिडियोहरूमा मैले अर्को तरिकाबाट सिकाएको थिएँ भने योमा चाहिँ अलि अर्कै तरिकाबाट सिकाएको छु। र यो तरिकाबाट सिलाएको चोली मिल्छ कि अर्को तरिकाबाट सिलाएको चोली मिल्छ त्यो पनि भिडियोको अन्ततिर चाहिँ थाहा हुनेछ। अनि यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउनेछु म फेरि पनि। अनि भिडियो चाहिँ जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि एउटा महत्त्वपूर्ण कमेन्ट चाहिँ छोडिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। ल त साथीहरू, आजको यो भिडियोलाई सुरु गरौँ।
राख्छु। सबैभन्दा पहिला हामीले बाहुला बनाउनु पर्छ है। बाहुला बनाउँछु मैले यसरी चाहिँ। बाहुला बनाउँदाखेरि हामीले के गर्ने, यसरी यो भिर्तीको भाग र बाहिरीको भाग सिधा सिधा एक साइडमा र क्रस क्रस एक साइडमा गरेर हामीले यसरी राख्ने हैन। अनि त्यस पछाडि जुन हामीले यो कट लगाएको छौँ, यो कटबाट सिधै यता अगाडिसम्म यहाँसम्म चाहिँ यसलाई सिलाइ गर्ने। त्यस पछाडि यसको सिलाइ हाल्दाखेरि हामीले अलि यतातिर गरेर क्रस बनाएर सिलाउने यस्तो गरेर। अनि त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो बाहुलाको मोटा कति थियो त्यही अनुसार राख्ने है। यहाँ चाहिँ लगभग 8.5 इन्चीदेखि थोरै हामीले ज्यादा गरेर राख्नेछौँ यो मार्कसम्म है। हो, यस्तो गरेर यो गरिसकेपछि अब नर्मल यसरी काट्ने, धागासम्म यसरी काट्ने। अनि यता साइड पनि सेम टु त्यस्तै गरेर काट्नु पर्यो। अनि त्यस पछाडि चाहिँ अब नर्मली यसलाई चाहिँ हामीले सुल्टो बनाउने है। अब यसरी यताको कुना यताको कुना यस्तो मिलाएर यसरी चाहिँ यसलाई सुल्टो बनाइदिनु। अब यो सुल्टो भइसकेपछि अब यसको बिटबिटै सिलाइ हान्नुपर्छ यसरी है। यसको यहाँसम्म हामीले यसरी चाहिँ सिलाइ गऱ्यौँ होइन। यो अब भित्र साइडबाट हेऱ्यो भने यो यस्तो तरिकाले हुन्छ। यो अब यो कबाट बाहिर आउँदैन है। अब हामीले नर्मली के गर्ने, अब यसरी यो बराबर बनाउने कुना, त्यस पछाडि हामीले सर्र वारीसम्म चाहिँ हामीले सिलाइ हानिदिने। अब यसको सिलाइ हान्दाखेरि हामीले नर्मली यही अनुसार हामीले सिलाइको लागि हामीले मार्जिन जति छोडेका थियौँ पहिला कटिङमा त्यति नै हामीले मार्जिन राखेर सिलाउँछौँ। अब यस्तो तरिकाले यो सबै रेडी भइसकेको छ। अब यस्तो गरेर यसको सुल्टो बनाइदिउँ है। यसलाई चाहिँ सुल्टो बनाएर हेर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हुन्छ खास। अब यस्तो सुल्टो बनाएर हेर्दा यस्तो प्रकारले फिनिसिङ आएको छ यसमा है। हो, यस्तै तरिकाले हजुरले दुईटै बाहुला बनाउन सक्नुहुन्छ। मैले एउटा बाहुला अगाडि नै बनाइसकेको छु। हो, यस्तो तरिकाबाट यो चाहिँ दुईटा बाहुला रेडी भइसकेको छ अब है। अब भनेको यो बाहुला हाम्रो रेडी भइसकेपछि अनि डोरी चाहिँ सिलाउनु पर्छ। डोरी पनि मैले लगभग अगाडि नै सिलाइसकेको छु। यो डोरी चाहिँ चारवटा हामीले बाहिरीको, चारवटा हामीले भिर्तीको लागि लिनुपर्छ। यो डोरीको नर्मली हामीले 7.5 देखि 8 इन्ची बराबरको लम्बाइ बाहुलाको यो उसको चाहिँ बन्दको लागि लिनुपर्छ है। यो तुना यसरी चाहिँ लिनुपर्ने हुन्छ। अब हामीले गर्ने भनेको अगाडिको भाग सिलाउने, पछाडि र खार्पा अहिले एकछिनपछि हेर्छौँ। अब अगाडिको भाग सिलाउँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि मैले यसरी चाहिँ यसलाई टाँसेर काटेको छु। अब यिनीलाई पहिला अलग अलग गरौँ।
अनि त्यस पछाडि यो साइडबाट हामीले अब सिलाइ गर्नुपर्छ है। यो हाम्रो चाहिँ दायाँ साइडको पाटा हो यो है। हाम्रो दायाँ साइडको पाटा भएको हुनाले अब हामीले के गर्नुपर्छ भनेपछि हामीले सबभन्दा पहिला यहाँबाट सिलाउनुपर्छ यसरी। यसरी हामी यहाँसम्म पुग्यौँ। यहाँसम्म पुगिसकेपछि अब यहाँबाट माथि हाम्रो खार्पा भनेको 4 इन्ची बराबरमा खार्पा छ है। 4 इन्ची बराबर हाम्रो यो कल्लीको भाग रहन्छ। अनि त्यसपछि यहाँदेखि माथितिर चाहिँ हामीले खार्पा राख्नुपर्छ है। अब खार्पा राख्दा हामीले के गर्ने भन्दाखेरि अगाडिको भागमा चाहिँ हामीले सिधा पर्ने गरी र पछाडिको भागमा क्रस पर्ने गरी हामीले खार्पा राख्नुपर्छ है। अब यो खार्पा राख्दाखेरि नर्मल के गर्ने, यो अगाडिको भाग तन्किने छ, तन्किने भागमा हामीले यसरी सिधा राख्ने है। यो सिधा कपडा यहाँ यस्तो पर्ने गरेर यो खार्पालाई यसरी राख्ने यहाँ, अनि त्यस पछाडि यहाँ सिलाइदिउँ है। अनि यो खार्पा चाहिँ हाम्रो यहाँसम्म चाहिँ पुग्नुपर्छ है। यहाँसम्म पुर्याएर हामीले यसमा सिलाइ गर्छौँ यसरी। यस्तो तरिकाबाट चाहिँ यो खार्पा सिलाइ भइसकेको छ है। अब त्यस पछाडि यसलाई हामीले यस्तो बनाएर सुल्टो बनाउने। अब यस्तो तरिकाबाट यसको सुल्टो भइसकेपछि अब हामीले नर्मली के गर्नु पर्यो, यहाँनिरबाट यसको बाहिरको सेप दिने बराबर यस्तो गरेर सिलाइ गरिदिउँ पहिला। अनि एक एक बुट बराबरको सिलाइ हामीले चारैतर्फ हान्नुपर्छ। अब हामीले यो दायाँ साइडको बनायौँ। यो दायाँ साइडको चाहिँ हामीले कट गर्नुपर्छ। यहाँ तपाईँले भित्र देख्न सक्नुहुन्छ, यो बराबर हामीले कट गरेर पछि फाल्नुपर्छ है। यो चाहिँ अब यो चाहिँ दायाँ साइडको हाम्रो चौबन्दी चोलीको पाटा भइसकेको छ भने अब हामी देब्रे साइडको भागमा जान्छौँ। देब्रे साइडको भागमा जाँदाखेरि अब यस्तो तरिकाले यो यता हुन्छ है। अर्को दायाँ साइडको हुँदा यता फर्केको थियो, देब्रे साइडको हुँदा उता फर्केको छ। अब हामीले नर्मली यहाँनिरबाट अब यसको खार्पा माथि छ, यसको पनि हामी यसैबाट नै सिलाउँछौँ है। माथि त हाम्रो सुल्टो भाग राखेर सिलाउँछौँ। अब यति गरिसकेपछि अब हामीले 4 इन्ची बराबर यहाँनिरबाट माथि मार्क लगाउँ। 4 इन्ची बराबरमा हामीले यसरी कट मार्क गरिसकेपछि त्यस पछाडि हाम्रो पछाडि भागमा चाहिँ हाम्रो तन्किने कपडा खार्पाको तन्किने भाग पर्नुपर्छ है। यो सिधा भाग चाहिँ अगाडि पर्ने, यो तन्किने भाग पछाडि पार्ने।
यो चाहिँ हाम्रो अगाडि पर्छ है, सिधा भाग चाहिँ, अनि तन्किने भाग चाहिँ पछाडि पर्छ। अब यो पनि भइसकेको छ। यसलाई पनि हामी त्यस्तै गरेर सुल्टो बनाऊँ। अगाडिको जुन गरेका थियौँ तरिका सेम त्यहीलाई फलो गरेर हामीले यसलाई पनि गराइदिउँ है। अब यो तर्फको चाहिँ यस्तो तरिकाले यो सबै कुरा गरेर मैले यहाँसम्म चाहिँ यसको सिलाइ गरिदिइसकेको छु। अनि अब यहाँ चाहिँ हामीले जुन भित्र पर्ने बन्दा हुन्छ त्यो भित्र पर्ने बन्दालाई हामीले राखेर सिलाउनु पर्छ। अब यहाँतिर म यसको सिलाइ गर्छु। अब यो त यस्तो तरिकाबाट चाहिँ हाम्रो यो अर्को साइडको भइसकेको छ है। अब हाम्रो यो दुईटै साइडको भइसकेपछि अब हामी के गर्ने, यसको पछाडि भागमा जाने। अनि पछाडि भागमा गइसकेपछि अब हामीले यो पछाडि भागलाई यसरी राख्ने। अनि यसरी राखिसकेपछि यसरी पछाडि भागलाई यसरी राखिसकेपछि यसमा चाहिँ अब नर्मली हामीले के गर्नु पर्यो भने अब यो तलको भाग जुन छ यहाँनिर चाहिँ यति बराबर हामीले यो उसको लागि सिलाइको लागि ठाउँ छोडेर त्यस पछाडि त्यहाँदेखि माथितिर हामी यहाँनिर आइपुगेपछि यहाँनिर चाहिँ हामीले थोरै यस्तो गरेर यहाँनिरबाट यो पछि गरेर थोरै छोडिदिन्छौँ, बाँकी अरू पछाडि सिलाउँदा सजिलो होस् भनेर है। अनि त्यस पछाडि चाहिँ यसको अब हामीले माथि सिलाइ गरिदिन्छौँ। अब अर्को साइडको पनि त्यही गर्न सक्नुहुन्छ। अर्को साइडको पनि माथिको भागलाई माथि सिलाइ गरिदिउँ पहिला। अब यो भइसकेपछि अब यो जस्तो छ त्यस्तै तरिकाले यसको भिर्तीको लागि भाग पनि जुन भिर्तीको छ त्यो भिर्ती राख्नेछौँ। जस्तो यो पछाडिको भाग भइहाल्यो हैन, पछाडिको भिर्तीलाई राखौँ यसरी। यसरी पछाडिको भिर्तीलाई पनि सिलाइ गरिदिन्छु यसैमा। अब यसरी यो हालिसकेपछि अब हामीले गर्ने भनेको के हो भने अब यसको माथि खार्पाको ठाउँसम्म यसलाई यसरी नापेर तलसम्म चाहिँ तल यहाँसम्म चाहिँ बराबर हुने गरी यसरी नाप्ने। अनि त्यस पछाडि चाहिँ खार्पाको सिलाइ हानिदिने यहाँनिरबाट यहाँसम्म है, यो मार्कबाट यो मार्कसम्म छ नि, हो यो मार्क लगाएको ठाउँबाट हामीले यसरी सिलाइ चेपेर सिलाउने यहाँनिर।
हो, यस्तो तरिकाबाट अब यसको सिलाइ भइसकेपछि अब हामीले के गर्ने, अब यसलाई बाहिर निकालिदिने है। यसको सबै भाग बाहिर निकालिदिन्छु यसरी। अब यस्तो तरिकाले यो सबै तयार भइसकेको छ। त्यस पछाडि अब यो सबै रेडी भइसकेको छ। अब यस्तो तरिकाले यो चाहिँ बनेर रेडी भइसकेको छ। यसको भित्र साइड पर्यो भने अब यो चाहिँ बाहिरी साइड पर्यो हैन। अब यो बाहिरी साइडमा जुन यो हामीले सिलाइ गरेका छौँ, कटिङ गरेका छौँ, मैले यो सिलाइ गरेको छु, यही अनुसार यसलाई कटिङ गर्नुपर्छ। अनि म अब सबभन्दा पहिला चाहिँ के गर्छु भने कलर हाल्छु है। कलर हालिसकेपछि अनि मात्र यसलाई काट्ने कुरा पछि हुन्छ। अब यो बनाउनको लागि, कलर बनाउनको लागि मसँग कपडा यहाँ आइसकेको छ, ल्याइसकेको छु। 3.5 इन्ची यसको चौडाइ छ अनि यसको चौडाइ चाहिँ 2 इन्ची छ है। अब सबैभन्दा पहिला हामीले यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसरी यो सुल्टोमा यसरी सुल्टो मिलाएर यसलाई राख्ने अनि यो उल्टोमा चाहिँ उल्टै कपडा राखिदिने र त्यसरी सिलाइ। अब यस्तो गरेर यो भइसकेपछि अनि त्यसपछि नर्मली अब यहाँसम्म यसलाई काटिदिउँ। अनि त्यसपछि यसमा यसरी फोल्ड गरेर यसमा सिलाइ गर्नुपर्छ। यस्तो गरेर यसलाई चाहिँ सिलाइ गरिदिउँ। यस्तो गरेर सिलाइ भइसकेपछि अब त्यसपछि यही भागलाई नै हामीले तल यताको भागलाई फोल्डिङ गर्ने। अनि यसमा पनि हामीले भित्रै भन्दा भित्री डोरी यो चाहिँ तुना चाहिँ राखिदिउँ।
अब चाहिँ यसलाई कसरी काट्ने भन्दाखेरि यसलाई चाहिँ अब परतिर यसरी राखौँ अनि यो भागलाई यसरी मिलाउँदाखेरि अब यो भागलाई यस्तो गरेर राख्दाखेरि यो पछाडिको भाग अलि ज्यादा हुन्छ, अगाडिको भाग चाहिँ कम हुन्छ, सानो हुन्छ। त्यही भएर अब यसलाई यसरी यसमा चाहिँ यो राख्ने अनि त्यस पछाडि यो यसरी राख्ने हैन। यसरी राखिसकेपछि हाम्रो बन्दा एउटा यहाँ हुन्छ। यसको हिसाबले हामीले अब यसलाई यसरी काट्नुपर्ने हुन्छ। यसलाई सेभ गर्नको लागि यो तरिकाले यसको सेप यस्तो तरिकाले मैले यहाँ दिइसकेको छु हैन। यहाँनिर बन्दा हुन्छ, एउटा यहाँ हुन्छ, त्यसकारण हामीले यस्तो गराउनु पर्ने हुन्छ यो। अब चाहिँ हामीले गर्नुपर्ने के छ भन्दाखेरि अब यसमा हामीले अब यसको सेप दिने भाग अब हामीले योभन्दा बाहिर लगभग 1.5 इन्ची बराबर एक्स्ट्रा कभारा गरेर यसरी काट्ने हो है। अब यसमा हामीले यो बाहिरीको बन्दा डोरी राखिदिएर सिलाइ गरौँ।
यस्तो तरिकाबाट यो भइसकेपछि अब लगभग हाम्रो चोली चाहिँ बनेर रेडी भइसकेको छ। अब नर्मली बाहुला मात्रै जोड्नु छ है। अब चाहिँ बन्द जोड्दाखेरि, बाहुला जोड्दाखेरि यहाँको यो चाहिँ यता साइडको चाहिँ मैले बाहुला जोडिसकेको छु। यता साइडको जोड्दाखेरि हाम्रो यो बाहिर साइडमा यसरी चाहिँ बन्द राख्नुपर्छ भने यसको चाहिँ भित्र साइडमा राख्नुपर्छ है। यतापट्टिको चाहिँ भित्र साइडमा हामीले बन्द पहिल्यै राख्नुपर्छ। यसको यहाँनिर हामीले यसलाई यता भित्रबाट यस्तो गरेर यसको सिलाइ पहिल्यै हामीले थोडा यसमा सिलाइ हानिदिनुपर्छ है कच्ची। अब त्यस पछाडि हामी बाहुला हाल्दाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्छ भने यो बाहुलाको यो सिधा भाग हाम्रो अगाडितिर पार्नुपर्छ र अर्को यसको यस्तो खालको तन्किने भाग चाहिँ पछाडि पार्नुपर्छ है। यस्तो गरेर मैले यो सिधै पहिले नै बनाएको छु। अब हाम्रो यसको यो माथिको यो सिलाइले कुनै फरक पार्दैन। यसको फरक भनेको यो तलको भागले फरक पार्ने हो है। यो तलको जुन हामीले पहिला चिन्ह लगाएको छौँ त्यहीमा है, त्यसमा चाहिँ तलको भाग हामीले यसरी राखिदिने अनि त्यस पछाडि हामीले यहाँबाट यस्तो गरेर भित्र साइडबाट सिलाउने। अब यसमा यस्तो तरिकाबाट यसको सिलाइ भइसकेको छ। अब यसमा चाहिँ इन्टरलक गर्न सकिन्छ। इन्टरलक गरिसकेपछि भइहाल्यो है। अब तलको बन्द लगाउँदा चाहिँ के गर्नुपर्छ भने यसरी तलबाट यस्तो बनाएर यहाँ चिन्ह लगाउने अनि यहाँ चिन्ह, यहाँको यहाँ चिन्ह लगाउने, भित्रको चाहिँ भित्रको भित्रमै चिन्ह लगाउने हैन। यस्तो गरेर भित्रको यहाँनिर चिन्ह लगाउने। त्यस पछाडि नर्मली अब हामीले यसमा बन्द लगाइदिने। यस्तो गरेर यो चोली चाहिँ तयार गर्न सकिन्छ। यो चोली चाहिँ अब सबै रेडी भइसकेको छ। म एकचोटि हजुरलाई यसको सबै कसरी तयार भएको छ, के के भयो, कस्तो कस्तो भयो सबै कुराहरू देखाउने छु है हजुरहरूलाई चाहिँ। म यसको सबै कुराहरू देखाउँछु।